ज्योति जगाई फरिश्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिश्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई। साकार देहदेखि अलग आकाशमाथि उड्दछु, साकार देहदेखि अलग आकाशमाथि उड्दछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु, खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई, आत्माको ज्योति जगाई फरिश्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिश्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। फरिश्ताको अलौकिक देशमा बाप दादासँग उड्दछु,
फरिस्ताको अलौकिक देशमा बाप दादासँग उड्दछु,
फरिश्तादेखि देवता भविष्यमा म बन्नेछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
आत्माको ज्योति जगाई फरिश्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिश्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई,
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
शान्ति, ओम शान्ति। आज मिति 2077 साल असाढ महिनाको 17 गते बुधबार, तदनुसार 1 जुलाई 2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे ठुला ठुला स्थानमा, मीठे बच्चे ठुला ठुला स्थानमा के हुनुपर्छ हाम्रो? ठुला ठुला स्थानमा के हुन पर्यो? हजुर, बोर्ड, अरू सेन्टरै हुन पर्यो। ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोला, ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोला। सेवालाई बढाउनको लागि, सेवालाई बढाउनको लागि योजना बनाऊ, योजना बनाऊ, मिटिङ गर, मिटिङ गर, चिन्तन गर। मीठे बच्चे ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोला, सेवालाई बढाउनको लागि योजना बनाऊ, मिटिङ गर र चिन्तन गर। बाबाले के भन्नुभयो? ठुलो ठुलो स्थानहरूमा, सहरहरूमा बाबाको ठुलो ठुलो सेन्टर अर्थात् दुकान हुनुपर्छ भन्नुहुन्छ बाबाले। ठुलो ठुलो दुकान, आकर्षणवाला, भव्कावाला, भव्यवाला दुकान बाबाको सेन्टर भएपछि मान्छेहरू आकर्षित भएर आउनुहुन्छ, आएर बाबाको ज्ञान लिनुहुन्छ, सेवा हुन्छ, सबैको कल्याण हुन्छ। त्यही भएर ठुलो ठुलो सेन्टर बनाऊ, त्यसको लागि मिटिङ गर, हैन, कार्यक्रमको योजनाहरू बनाऊ र चिन्तन गर, कसरी त्यो सेन्टर बनाउने, कसरी सेवा वृद्धि गर्ने र ठुलो ठुलो प्रोग्राम कसरी गर्ने, यसको सरसल्लाह गर भन्नुहुन्छ बाबाले। बाबा प्रश्न सोध्नुहुन्छ, स्थूल आश्रय त सबैले जानेका छन्, स्थूल आश्चर्य त सबैले जानेका छन्, तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो? तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ? जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ। स्थूल आश्चर्य त सबैले जानेका छन्, तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ? के थाहा छ हामीलाई? के थाहा छ बिन्नी बहिनी? के थाहा छ? आश्चर्य, संसारको आश्चर्य थाहा छ? सात आश्चर्य बताउँछन् हैन? कसलाई थाहा छ भन्नु त? बाबाको त छँदैछ, दुनियाँको आश्चर्य बताउनु पर्यो पहिला। वन्डरफुल चिजहरू जो हेर्न जान्छन् मान्छेहरू, पर्यटकहरू। हजुर, ताजमहल पनि होइन भारतको ताजमहल, हजुर, वालहरू छ, के के छ, थुप्रै छ। अरू दुईटा भयो, पिरामिड, हजुर त्यो पनि हो, हजुर हजुर थुप्रै छ होइन, माउन्ट एभरेस्ट। बाबा भन्नुहुन्छ, तर तिम्रो आश्चर्य के हो? माउन्ट एभरेस्ट होइन, होइन? बाबा भन्नुहुन्छ, तर तिम्रो आश्चर्य के हो? स्वर्ग हो। किन? कसरी हो स्वर्ग? बाबा भन्नुहुन्छ, हजुर सत्व प्रधान हुन्छ। बाबा भन्नुहुन्छ, सबैभन्दा ठुलो आश्चर्य हो, सबैभन्दा ठुलो आश्चर्य हो सर्वका सद्गति दाता, सबैका सद्गति दाता बाबा स्वयं आएर पढाउनुहुन्छ।
बाबा स्वयं आएर पढाउनुहुन्छ। यो आश्चर्यजनक कुरा, यो आश्चर्यजनक कुरा बताउनको लागि के चाहिन्छ हामीलाई? बाबा आश्चर्य हुनुहुन्छ, सद्गति गर्नुहुन्छ आएर संसारमा। भगवान कसरी आएर सद्गति, संसारको कल्याण उद्धार गर्दै हुनुहुन्छ, त्यो कुरा बताउनको लागि के चाहियो हामीलाई? के चाहिन्छ हजुर? पसल, बाबाको पसल। त यो कुरा बताउनको लागि तिमीले आफ्नो आफ्नो पसल, आफ्नो पसल अर्थात् सेन्टर भव्य बनाउनु पर्छ। आफ्नो पसल अर्थात् सेन्टर भव्य बनाउनु पर्छ। किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्। किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्। त्यसैले सबैभन्दा राम्रो, त्यसैले सबैभन्दा राम्रो र ठुलो पसल, त्यसैले सबैभन्दा राम्रो र ठुलो पसल कहाँ हुनुपर्छ होला? मेन सिटीमा। हाम्रो पोखरामा कहाँ हुनुपर्छ? कहाँ हुँदैछ बाबाको अझै ठुलो भव्य? हजुर, फुलबारीमा बन्दैछ पोखरा पिस रिट्रिट सेन्टर। ठुलो सेन्टर, ठुलो पसल हो, त्यो छिटो बनाउनु पर्छ। त बाबा भन्नुहुन्छ त्यसैले सबैभन्दा राम्रो र ठुलो पसल राजधानीमा हुनुपर्छ, राजधानीमा हुनुपर्छ, जहाँ सबैले आएर बुझुन्, जहाँ सबैले आएर बुझुन्। बाबा के भन्नुभयो? सधैँ त बाबाले आश्चर्यजनक कुरा स्वर्ग बताउनुहुन्थ्यो, तिम्रो स्वर्ग संसारभरिको अचम्मको कुरा हो भन्नुभएको थियो। तर आज स्वर्ग बनाउनेवाला बाबा जो आश्चर्यजनक दुनियाँ छ, गोल्डन एज छ, त्यो बनाउनेवाला बाबा सद्गति दाता आएर संसारमा पढाउँदै हुनुहुन्छ, सबै मानव आत्मालाई पतितदेखि पावन बनाउँदै हुनुहुन्छ। त यो आश्चर्यजनक कुरा बताउनको लागि तिम्रो के हुनुपर्छ भन्नुभयो बाबाले? तिम्रो सेन्टर बहुत भव्य, आकर्षणवाला, सबलाई खिच्नेवाला, जहाँ धेरै रमझम छ, चमक छ, चमकदार छ, ठुलो छ, हैन? त यस्तो ठाउँहरूमा मान्छे अटोमेटिक के हुन्छन्? खिचेर पुग्छन्। मधुबनमा के छ? भव्यता पनि छ, त्याग तपस्याको वैरागको गहिराई पनि छ, ज्ञानको उचाइ पनि छ, हैन? सबै कुरा भौतिकता र आध्यात्मिकताको त्यहाँ गहिरो समन्वय छ। त्यही भएर त्यहाँ संसारका सबै मान्छेहरू के हुन्छन्? आकर्षित भएर पुग्छन्। त्यस्तै हरेक तिम्रो सेवा केन्द्रहरू ठुलो ठुलो सहर, जस्तो गण्डकी प्रदेशको राजधानी पोखरा भयो, पोखरामा यस्तो ठुलो आकर्षणवाला जुन सेन्टरले देश विदेशको कल्याण गरोस्, सेवा गरोस्। पोखरा नेपालमा यस्तो राम्रो सेन्टर छ, हैन, जहाँ देश विदेशका सबै बच्चाहरू आएर परमात्मासँग मङ्गल मिलन मनाउने ठाउँ छ भनेर सबैलाई के होस्, आकर्षणको केन्द्र होस्। यस्तो सेन्टर बनाउनु पर्छ, हैन। त्यो सेन्टर भएपछि बल्ल सद्गतिदाता बाबाको पढाइ सबैले पढ्न पाउँछन्। बाबाले भन्नुहुन्छ यो सबैले आएर यो ज्ञानलाई बुझुन्। त्यसको लागि बाबाका सेन्टर बडा आकर्षणवाला, भव्यवाला बनाउनु पर्छ। बाबाको उत्तर थियो, सबैभन्दा ठुलो आश्रय हो सबैका सद्गति दाता बाबा स्वयं आएर पढाउनुहुन्छ, भगवान आएर पढाउँदै हुनुहुन्छ। यो आश्चर्यजनक कुरा बताउनको लागि तिमीले आफ्नो आफ्नो सेन्टर पसल भव्य बनाउनु पर्छ, किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्। त्यसैले सबैभन्दा राम्रो र ठुलो पसल राजधानीमा हुनुपर्छ, जहाँ सबैले आएर बुझुन्। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। शिव भगवानुवाच, रुद्र भगवानुवाच पनि भन्न सकिन्छ।
किनकि शिव मालाको गायन छैन। मनुष्य जब जसको मनुष्यहरूले भक्ति मार्गमा धेरै जप्छन् त्यसको नाम राखिएको छ रुद्रमाला। एउटा कुरा एउटै हो, तर सही रूपमा शिव बाबाले नै पढाउनुहुन्छ, त्यही नाम नै हुनुपर्छ। तर रुद्रमालाको नाम चल्दै आउँछ, रुद्रमाला जप्छन् भक्तहरूले, हैन? त्यो पनि सम्झाउनु पर्छ। जुन चलन चल्तीमा आएको वर्ड छ त्यो बताउँदा मान्छेलाई अझै प्रभाव पर्छ, कुरो बुझ्छन् भन्नुहुन्छ बाबाले। यो पनि तिमीले सम्झाउनु पर्छ। शिव र रुद्रमा कुनै फरक छैन, एउटै हो। बच्चाहरूको बुद्धिमा छ हामी राम्ररी पुरुषार्थ गरेर बाबाको मालाको नजिकमा आउँ। यो दृष्टान्त पनि बताइन्छ। जसरी बच्चाहरू दौडेर जान्छन्, निशानासम्म गएर फेरि फर्केर टिचरको पासमा उभिन्छन्। तिमी बच्चाहरू पनि जानेका छौ, हामीले 84 जन्मको चक्कर लगायौँ, पहिला पहिला गएर मालामा उनिनु छ। त्यो हो विद्यार्थीहरूको दौड, यो हो रुहानी दौड। त्यो दौड तिमीले गर्न सक्दैनौ। यो त हो नै आत्माको कुरा, यो जसले पनि गर्न सक्छ। यो रुहानी दौड, मनबुद्धिको दौड। आत्मा त बुढो जवान सानो ठुलो हुन्छ? हुँदैन। आत्मा त उस्तै उस्तै हो, हैन? आत्मा त उस्तै उस्तै हो, तर फरक के छ? फरक के छ? संस्कारको, हैन? बाबा भन्नुहुन्छ आत्मा त उस्तै हो, आत्माले त आफ्नो पितालाई याद गर्नु छ, यसमा कुनै मेहनतको कुरा छैन। पढाइमा कमजोर हुन सक्छ, तर यसमा के मेहनत छ त? केही पनि छैन। सबै आत्माहरू भाइ भाइ हुन्। त्यसो दौडमा त युवाहरू छिटो दौडिन्छन्, यहाँ त त्यो कुरा पनि छैन। तिमी बच्चाहरूको दौड हो रुद्रमालामा उनिनु। माला बनाउनको लागि बहिनीहरूलाई आउँछ नि माला बनाउन, होइन? माला बनाउन लागि फुलको थुङ्गा कस्तो चाहिन्छ? एउटा बडेमानको, एउटा फुच्चे थुङ्गा भयो भने के हुन्छ? माला शोभायमान हुन्छ। बराबर चाहिन्छ नि फुलको थुङ्गाहरू, बल्ल माला सुन्दर देखिन्छ। त अनि फेरि कोही यता फर्केको, कोही उता फर्केको, टेढो बाङ्गो, होइन, धागो देखेको, आपसमा नमिलेको, टाढा टाढा भएको भएपछि माला राम्रो हुन्छ। भाइहरूलाई आउँछ मालाको बारेमा? आउँछ नि, होइन? त बाबा भन्नुहुन्छ आपसमा टाँसेको हुन्छ, आपसमा मिलेको हुन्छ, मिलेर बसेका हुन्छन्, बल्ल माला सुन्दर देखिन्छ। त्यस्तै तिमी पनि रुद्रमालामा उनिनु छ, विष्णुको मालामा उनिनु छ भने अहिले सङ्गमयुगमा बाबाले जो ईश्वरीय परिवारको माला बनाउनु भएको छ, हैन, ब्राह्मण परिवारको माला, त्यसमा पनि हामी आपसमा के हुन पर्यो? मिल्न पर्यो, मिलेर बस्न पर्यो, संस्कार मिलन गर्न पर्यो। भले कसैको संस्कार कस्तो होला कस्तो होला, तर ज्ञानले हामी के हुन पर्यो? एक आपसमा एडजस्ट गर्न पर्यो, स्वीकार गर्न पर्यो एक आपसमा, हैन? त बाबा भन्नुहुन्छ जब तिमी मिलेर बस्छौ बल्ल तिमी मालामा तयार हुन सक्छौ, माला बन्न सक्छौ, रुद्र मालामा जान सक्छौ। त बाबा भन्नुहुन्छ त्यो हो शिव बाबा र सबै मनुष्य आत्माहरूको माला। यस्तो होइन केवल 108 वा 16,108 को मात्र माला हो, होइन, जति पनि मनुष्य मात्रहरू छन् सबैको माला हो। बच्चाहरूले सम्झन्छन् नम्बरवार हरेक आफ्नो धर्ममा गएर विराजमान हुन्छन्, जो फेरि कल्प कल्प त्यसै ठाउँमा नै आइरहन्छन्। नम्बरवार हरेक आफ्नो धर्ममा गएर बस्छन्, यो पनि आश्चर्य छ नि। दुनियाँले यी कुरालाई जानेकै छैनन्। तिमीहरू मध्ये पनि जो विशाल बुद्धि छन् तिनीहरूले यो कुरालाई बुझ्न सक्छन्। बच्चाहरूको बुद्धिमा यो ख्याल रहनुपर्छ, हामीले सबैलाई मार्ग कसरी बताउने। यो हो विष्णुको माला। सुरुदेखि लिएर वंशावली सुरु हुन्छ, हाँगा बिँगा सबै यहाँ छन्। अहिले यो कल्पवृक्षको हाँगा बिँगा सब आइसक्यो, अब लास्ट लास्ट चरणमा छ यो कल्पवृक्ष। त बाबा भन्नुहुन्छ त्यहाँ परमधाममा पनि सासाना आत्माहरू, साना साना आत्माहरू रहन्छन्, यहाँ छन् मनुष्य, फेरि सबै आत्माहरू एकुरेट त्यहाँ रहन्छन्। त्यो आश्चर्यजनक कुरा छ। परमधामको आश्चर्यजनक कुरा के छ? आत्मा यति सानो बिन्दु बिन्दु स्टार, हैन? परमधाममा कत्रो ठाउँ चाहिन्छ होला आत्मालाई बस्नलाई? शरीरलाई बस्नलाई त कति चाहिन्छ? दुई तीन बित्ता चाहिएला हैन, 3-4 बित्ता। तर परमधाममा आत्मा बस्नलाई ठाउँ कति चाहिन्छ? पोइन्ट आत्मालाई बस्नलाई कत्रो चाहिएला? त बाबा भन्नुहुन्छ फेरि एउटाको ठाउँ अर्कोमा, अर्को मान्छे अर्कोमा बस्छ नि अहिले यहाँ क्लासमा, तर त्यहाँ परमधाममा आफ्नो आफ्नो फिक्स ठाउँ छ। कसैको ठाउँ कसैले मिच्दैन त्यहाँ। आफ्नो आफ्नो ठाउँ फिक्स र एकुरेट निश्चित ठाउँमा गएर परमधाममा आत्माहरू बस्छन्। यो परमधामको बारेमा वन्डरफुल कुरा भयो हैन। बाबा भन्नुहुन्छ यो आश्चर्यजनक कुरा हो, सबै आत्माहरू एकुरेट त्यहाँ रहन्छन्। यो मानिसहरूले यो स्थूल आश्रय त सबैले देख्छन्, तर त्यो त केही पनि होइन। यो कति आश्रय छ दुनियाँको आश्रय बाबा भन्नुहुन्छ त्यो त केही पनि होइन, तर अझै त्योभन्दा अझै महत्त्वपूर्ण अर्को आश्रय के बताउनु भयो बाबाले आजको मुरली अनुसार? यो कति आश्रय छ? सर्वका सद्गति दाता परम पिता परमात्मा आएर पढाउनुहुन्छ। यो आश्रय कृष्णलाई सर्वका सद्गति दाता कहाँ भनिन्छ र? तिमीले यी सबै पोइन्ट्सहरू पनि धारण गर्नु छ। मूल कुरा हो नै गीताको भगवान, यसमा विजय प्राप्त भयो भने पुग्यो। तिम्रो सफलता गीताको भगवानलाई सिद्ध गरेपछि बल्ल प्रत्यक्षता हुन्छ, विजय हुन्छ। गीता हो नै सर्वका सर्वशास्त्रमय शिरोमणि, भगवानले उच्चारण गर्नुभएको महावाक्य हो। पहिला पहिला यो कोसिस गर, गीताको भगवानलाई निराकार कृष्ण हो भन्ने कुरा सिद्ध गर। आजकल त बडा भव्यता हुनुपर्छ। जुन पसलमा धेरै भव्यता हुन्छ त्यहाँ मान्छेहरू धेरै घुस्छन्। जब पोखरामा भाटभटेनी थिएन पहिला, जब खुले नि कति मान्छेहरू पुगे होइन हेर्नलाई। भव्यता छ त्यहाँ, आकर्षण छ, त कति मान्छेहरू पुग्छन् ठुल्ठुलो पसलहरूमा। त त्यस्तै बाबा भन्नुहुन्छ, सम्झन्छन् यहाँ त राम्रो माल मिल्छ होला भनेर पुग्छन् बच्चाहरू। त्यहाँ जान फेरि कोही कोही बच्चाहरू त डराउँछन् होइन। यति ठुला ठुला सेन्टर खोल्यो भने लाख 2 लाख सलामी दिनुपर्छ, तब मात्र मन परेको घर मिल्छ। एउटै रोयल पसल होस्, ठुलो पसल होस्, ठुलो ठुलो सहरमा नै हुन्छ ठुलो पसल। तिम्रो सबैभन्दा ठुलो पसल राजधानीमा हुनुपर्छ। बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ, कसरी सेवा बढाउन सकिन्छ। ठुलो पसल खोल्यो भने ठुला ठुला मानिसहरू आउँछन्, ठुला मानिसहरूको आवाज चाँडै फैलिन्छ। पहिला पहिला त यो कोसिस गर्नुपर्छ। सेवाको लागि ठुलो भन्दा ठुलो स्थान यस्तो ठाउँमा बनाऊ जसलाई ठुला ठुला मनुष्यहरूले आएर देखेर आश्चर्य मानुन्। फेरि त्यहाँ सम्झाउनेहरू पनि फर्स्ट क्लास चाहिन्छ। सेन्टर त ठुलो हुन पर्यो, तर त्यहाँभित्र बस्ने म्यानेजरहरू, सेल्सम्यानहरू पनि बडा समझदार हुनुपर्छ हैन, धेरै ज्ञान बुझेको हुनुपर्छ जो अरूले सम्झाउन सकुन्। फेरि त्यहाँ सम्झाउने पनि फर्स्ट क्लास चाहिन्छ। कोही एउटा पनि कक्षा बिकेले सम्झाए भने सम्झन्छन् सायद सबै यस्तै बिके होलान्, यस्तै ज्ञान सुनाउँछन् होला भनेर फेरि भाग्छन्। एउटा बिकेले राम्रो ज्ञान सुनायो भने प्रभाव पर्यो भने सबै ट्यालेन्ट छन् होला, ज्ञान सुनाउने एक सय यहाँ छन् होला भन्ने फेरि सोध्छन्, सायद यस्तै होलान्। त्यसैले पसलमा सेल्सम्यान पनि राम्रो फर्स्ट क्लास हुनुपर्छ। यो पनि तिम्रो धन्दा हो। कस्तो धन्दा? कस्तो धन्दा? त्यो विनाशी कमाई गर्ने धन्दाको पसल होइन यो, अविनाशी कमाई गर्ने धन्दा गर्ने पसल हो यो। 84 जन्मको पुण्यको हैन, पुण्यको बाबा भन्नुहुन्छ खजाना जम्मा गर्ने, पुण्यको धन कमाउने पसल हो यो। बाबा भन्नुहुन्छ हिम्मत बच्चाहरूको, मद्दत बाप दादाको, त्यो विनाशी धन त कुनै काममा आउनेवाला छैन अब, हैन। सब बाबा भन्नुहुन्छ जति लोभ गरेर एकदम खाइ नखाइ गरेर मान्छेहरूले ब्याङ्क ब्यालेन्स गरेका छन् त्यो सबै एक दिन काममा आउनेवाला छैन। हामीले त आफ्नो अविनाशी कमाई जम्मा गर्नु छ, यसमा धेरैको कल्याण हुन्छ, जसरी यी ब्रह्माले पनि गरे। फेरि भोकै कहाँ मर्छन् र?
अब धेरै धन छ भने विश्व कल्याणको काममा, ईश्वरीय सेवामा लगाऊ। जसले ईश्वरीय सेवामा सफल गर्छ ऊ त भोकै कहाँ मर्छ र भन्नुहुन्छ बाबाले। जसरी ब्रह्मा बाबा प्र्याक्टिकल उदाहरण हुनुहुन्छ यो संस्थामा, ब्रह्माले सफल गरे फेरि भोकै मरेर, भोकै त मर्नु भएन। तिमीले पनि खान्छौ, यिनले पनि खान्छन्। यहाँ जुन खानपिन मिल्छ नि त्यो अन्त कहीँ पनि मिल्न सक्दैन। ब्रह्मा भोजन देवताहरू पनि तडपिन्छन् खानलाई, लालायित हुन्छन्। देवताहरू पनि स्वर्गमा ब्रह्मा भोजन खानलाई लालायित हुन्छ भनेर गाइन्छ शास्त्रमा। त्यस्तो महत्त्वपूर्ण भोजन हामीले दिनदिनै साँझ बिहान प्रभु प्रसाद प्राप्त गरिरहेका छौँ। यस्तो पवित्र भोजन, सात्विक भोजन, परमात्माको प्रेम याद भरिएको भोजन तिमीलाई अन्त कहीँ पनि मिल्दैन। स्वादिष्ट त मिल्ला, त आत्मालाई सत्व प्रधान बनाउने भोजन मिल्छ त दुनियाँमा? स्वाद त थुप्रै थरीको होला संसारमा, तर जुन तृप्ति छ भोजनमा, शक्ति छ, त्यो शक्ति ब्रह्मा भोजनमा मात्रै छ। यो भोजन तिमीलाई कहीँ पनि मिल्दैन। यो सबै थोक बच्चाहरूको नै हो। बच्चाहरूले आफ्नो राजा स्थापन गर्नु छ। यसमा धेरै विशाल बुद्धि चाहिन्छ। राजधानीमा नाम फैलियो भने सबैले बुझ्छन्, भन्छन् अवश्य यिनीहरू पनि त सत्य बताउँछन्। विश्वको मालिक त भगवानले नै बनाउनुहुन्छ, मनुष्यले मनुष्यलाई विश्वको मालिक कहाँ बनाउन सक्छन् र? बाबाले सेवाको वृद्धिको लागि राय दिइरहनुहुन्छ। सेवाको वृद्धि तब हुन्छ, कहिले हुन्छ होला खडक भाइजी? बाबा भन्नुहुन्छ सेवाको वृद्धि तब हुन्छ, कब हुन्छ दिलीप भाइजी? हजुर, पढाइ पढ्छौँ हामीले, कहिले हुन्छ? बाबा भन्नुहुन्छ सेवाको वृद्धि तब हुन्छ जब बच्चाहरूको उदार दिल हुन्छ, ठुलो विशाल दिल, सबलाई दिनेको भावना, केही न केही दिने के, चाहे मनले, चाहे स्थूलले, चाहे भावनाले, चाहे वचनले, राम्रो कुरा केही न केही अरूलाई दिउँ भन्ने उदार दिल हुन्छ भने त्यहाँ सेवाको फलीभूत हुन्छ, वृद्धि हुन्छ। जुन काम गर्छौ त्यो उदार दिलले गर। कुनै पनि शुभ कार्य आफै गर्नु यो धेरै राम्रो हो भनिन्छ पनि स्वयंले नै स्वयं नै जसले गर्छ, देखेर बुझेर समझदारीमा समझले गर्छ भने उसलाई के भनिन्छ दिलीप भाइजी? के भनिन्छ? बाबाको कार्य हरेक कार्य शुभ कार्य हो, भले साधारण कर्म होला, सेवा होला, तर हरेक सेवा भगवानको हो, भगवानको घरको हो। जसले आफै बुझेर देखेर गर्छ त्यसलाई के भनिन्छ? हजुर, जसले गर्छ ऊ देवता, भनेर गर्ने को हो? जसलाई भनेर गर्नु यो गर त्यो गर त्यो गर भन्नुपर्छ त्यो मान्छे हो। जसले भनेर पनि गर्दैन टेर्दैन भने त्यो जानवर हो। जानवरलाई डन्डा देखाएपछि गर्छ होइन, डन्डा देखाउनु पर्छ भने त्यो जानवर हो। त भगवानको घर सो हामी सबैको घर होइन, घरको मालिकले आफै देखेर बुझेर गर्छ। यो गर त्यो गर दिनदिनै अराउनु पर्ने देखाउनु पर्ने माना त्यो त नोकरको काम हो, दास दासीलाई भन्नुपर्छ त्यो होइन, नोकरलाई अराउनु पर्छ। तर घरको मान्छेले आफै बुझेर जानेर गर्छ भने त्यो देउता संस्कारको हो भन्नुहुन्छ बाबाले। भनिन्छ पनि स्वयंले जसले गर्छ देउता भनेर गर्छ, ऊ मनुष्य भनेर पनि गर्दैन, त्यो आफै जान भन्नुहुन्छ बाबाले। गर्दैन त्यो के हो? जानवर हो। बाबा त दाता हुनुहुन्छ। बाबाले कहाँ भन्नुहुन्छ र यो गर, यस कार्यमा यति लगाऊ होइन। बाबाले सम्झाउनु भएको छ ठुला ठुला राजाहरूको हात त कहिले बन्द हुँदैन, कहिले खुम्चेर बस्दैन होइन, मागेको हुँदैन। माग्ने हात कस्तो हुन्छ? यस्तो हुन्छ। दाताको हात कस्तो हुन्छ हमेसा? कि यस्तो पोजिसनमा हुन्छ। देवीहरूको हात कि यस्तो पोजिसनमा कि यस्तो हुन्छ होइन, यस्तो हुन्न नि, थापेको हुन्छ त हुँदैन, दिइरहेका हुन्छन् सधैँ। देवीहरू देवताहरू दाता हुनुहुन्छ। त बाबा भन्नुहुन्छ हात कहिले पनि बन्द हुँदैन राजाहरूको। राजा भनेको दाता जो सधैँ दिन्छन्। बाबा राय दिनुहुन्छ के के गर्नुपर्छ। राजधानी पनि धेरै सावधानी पनि धेरै चाहिन्छ। मायामाथि विजय प्राप्त गर्नु छ, धेरै उच्च पद छ, अन्त्यमा रिजल्ट निस्किन्छ। फेरि जो धेरै अङ्क ल्याएर पास हुन्छन् उनलाई खुसी पनि हुन्छ। अन्त्यमा साक्षात्कार त सबैलाई हुन्छ नि, तर त्यस समयमा के गर्न सक्छन् र फेरि पश्चाताप हुन्छ। एउटा प्राप्तिको लाइन हुनेछ अन्तमा, हैन? सन्तुष्ट प्राप्ति, पूर्ण प्राप्तिको लाइन हुनेछ, अर्को पश्चातापको लाइन हुनेछ। बाबा भन्नुहुन्छ जसले गर्दैन उसलाई अन्तमा पश्चाताप हुन्छ। पुरुषार्थ नगर्ने, आफ्नो तन मन धन सफल नगरेपछि अन्तमा के हुन्छ? पश्चाताप हुन्छ। तकदिरमा जे छ त्यही मिल्छ। फेरि पुरुषार्थको कुरा बेग्लै छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, विशाल बुद्धि बन। अहिले तिमीहरू धर्म आत्मा बन्छौ। दुनियाँमा धर्मात्मा त धेरै थिए नि, उनीहरूको धेरै प्रसिद्ध छ। फलाना धेरै धर्मात्मा मनुष्य थिए। कोही कोही त पैसा जम्मा गर्दा गर्दै, बाबा भन्नुहुन्छ त पैसाको उपभोग न आफूले गर्न सक्छन् न परिवारले गर्छन्, गर्न दिन्छन्। पैसा जम्मा गर्दा गर्दै अचानक मर्छन्, फेरि ट्रस्टी बन्छन्। कोही बच्चा नालायक भयो भने फेरि ट्रस्टी बनाउँछन्। यस समय त यो हो नै पाप आत्माहरूको दुनियाँ। ठुला ठुला गुरु आदिलाई दान गर्छन्। जसरी कश्मीरका महाराजा थिए, इच्छा पत्र दिएर गए ताकि आर्य समाजीहरूलाई त्यो धन मिलोस्, उनको धर्मको वृद्धि होस्। अब तिमीले के गर्नुपर्छ? कुन धर्मलाई वृद्धि गर्नुपर्छ? आदि सनातन देवी देवता धर्म नै तिम्रो असली धर्म हो। यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले फेरि स्थापना गरिरहेका छौ। सबै धर्महरूको मूल जडा के हो? सनातन देवी देवता धर्म हो, जो तिमीले शिव बाबाले ब्रह्मा तनबाट स्थापना संसारमा गरिरहनु भएको छ। त ब्रह्माद्वारा स्थापना हुन्छ। अब बच्चाहरू एकको यादमा रहनुपर्छ। तिमीले यादको बलबाट सारा सृष्टिलाई पवित्र बनाउँछौ, किनकि तिम्रो लागि त पवित्र सृष्टि नै चाहिन्छ। यसलाई आगो लागेपछि के हुन्छ? हरेक कुरालाई आगो, जस्तो मान्छेहरू म सत्य छु भनेर साबित गर्नलाई पहिला पहिलाको समयमा आगो छोइन्थ्यो हैन, प्रतिज्ञाको लागि, कसमको लागि तुलसी रे तामा तुलसी आगो के के छोएर म सत्य हुँ भनेर साबित गर्थे नि। त बाबा भन्नुहुन्छ आगोले एउटा पवित्र पनि बनाउँछ। आगोले के गर्छ? हरेक कुरालाई परिवर्तन गर्छ। त यो संसारलाई पनि आगो लागेपछि पवित्र बन्छ। खराब चिजलाई आगोमा राखेर पवित्र बनाइन्छ। सुनलाई पनि आगोमा राखेपछि खारिएपछि दूषितहरू गलेर जान्छ, ओरिजिनल रहन्छ, सत्य रहन्छ। आगोमा राखेपछि पवित्र हुन्छ। यसमा सबै अपवित्र वस्तु परेर फेरि राम्रो भएर निस्किन्छ। तिमीलाई थाहा छ यो धेरै छिछि तमो प्रधान दुनियाँ हो, फेरि सत्व प्रधान हुनु छ। यो ज्ञान यज्ञ हो नि, तिमी हौ ब्राह्मण। यो पनि तिमीलाई थाहा छ। शास्त्रमा अनेकौं कुरा लेखिएका छन्। यज्ञमा फेरि दक्ष प्रजापतिको नाम देखाइएको छ, फेरि रुद्र ज्ञान यज्ञ भनियो। यसको लागि पनि के के कथाहरू लेखिएका छन्। यज्ञको वर्णन कायदा अनुसार छैन। बाबाले नै आएर सबै कुरा बताउनुहुन्छ। अहिले तिमी बच्चाहरूले ज्ञान यज्ञ रचेका छौ श्रीमत अनुसार। यो हो ज्ञान यज्ञ। अनि फेरि विद्यालय पनि हो। यज्ञ, ज्ञान र यज्ञ दुवै अक्षर बेग्ला बेग्लै छन्। यज्ञमा आहुति गरिन्छ। ज्ञान सागर बाबा आएर यज्ञ रच्नुहुन्छ। यो ईश्वरीय विश्वविद्यालय, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एक एक प्रकारको यज्ञ पनि हो, ज्ञान यज्ञ, जहाँ हामी सबैले आफ्नो आफूमा भएको दूषित भावनाहरू, मनोविकारहरू, अवगुणहरूलाई के गर्छौँ? स्वाहा स्वाहा गर्छौँ, जलाउँछौँ। बाबा भन्नुहुन्छ विद्यालय पनि हो, तिमी फेरि पढ्दैछौ, आत्मिक पढाइ पढ्दैछौ। यज्ञमा आहुति गरिन्छ। ज्ञानसागर बाबा आएर यज्ञ रच्नुहुन्छ। यो धेरै ठुलो ज्ञान यज्ञ हो, जसमा सारा पुरानो दुनियाँ अन्तिममा के हुनेछ? स्वाहा हुनेछ। फेरि त्यसबाट फेरि नयाँ पवित्र सृष्टिको स्थापना पनि हुँदैछ। त्यसैले बच्चाहरूले सेवाको योजना बनाउनु पर्छ। गाउँ आदिमा पनि सेवा गर। तिमीलाई धेरैले भन्छन् गरिबहरूलाई पनि यो ज्ञान दिनुपर्छ, सर्वसाधारणलाई पनि देऊ, केवल राय दिन्छन्। त्यसैले स्वयंले कुनै काम गर्दैनन्, सेवा गर्दैनन्, केवल राय दिन्छन्, यस्तो गर यस्तो गर, यो धेरै राम्रो छ, तर हामीलाई फुर्सद छैन। यो भगवानको ज्ञान, ब्रह्माकुमारीले सुनाउने ज्ञान सत्य हो। यो ठुला बडा नेताहरू सबलाई ज्ञान दिनु भन्नुहुन्छ नि, सर्वसाधारणलाई, गरिब दुखी सबलाई, बेसहारालाई सबलाई दिनु। तर सत्य ज्ञान राम्रो छ भने फिल छ, त्यही भएर राम्रो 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 राय दिनुहुन्छ यो संस्थालाई। तर आफूहरू फेरि हैन, यसको मर्यादामा चल्नुहुन्न, आफू फेरि ज्ञानमा चल्नुहुन्न। बाबा भन्नुहुन्छ हामीलाई के छैन फेरि, फुर्सदै छैन ज्ञानमा चल्ने भनेर भन्छन्। ज्ञान धेरै राम्रो छ, सबैलाई यो ज्ञान मिल्नुपर्छ। आफूलाई ठुलो मानिस तिनीहरूलाई सानो सम्झिन्छन्, तिमीहरूलाई सानो सम्झन्छन्। तिमी धेरै सावधान रहनुपर्छ। त्यस पढाइको साथसाथै फेरि यो पढाइ पनि मिल्छ। पढाइबाट कुराकानी गर्ने अक्कल आउँछ, चालचलन पनि राम्रो हुन्छ। यहाँ त कोही कोही यस्ता पनि छन्, बाबा भन्नुहुन्छ चालचलन राम्रो हुन्छ, पढाइबाट कुराकानी गर्ने अक्कल आउँछ। अनपढ त बुद्धु हुन्छन्, कसरी कुराकानी गर्नुपर्छ, कसरी सम्बोधन गर्नुपर्छ, ठुला सानोलाई के शब्द प्रयोग गर्ने कतिलाई आउँदैन अनपढ भएपछि। बाबा भन्नुहुन्छ कसरी कुराकानी गर्नुपर्छ समझै हुँदैन। ठुला मानिसहरूलाई सदैव तपाईँ हजुर भनेर कुरा गर्नुपर्छ। यहाँ त कोही कोही यस्ता छन् जसले पतिलाई पनि त त भन्छन्, पत्नीलाई पनि त त भन्छन्। कति हामीले यस्ता व्यक्तिहरू देखेका छौँ, श्रीमतीलाई पनि तपाईँ हजुर भनेर सम्मानजनक शब्द प्रयोग गरेर बोल्नु भएको हुन्छ। पतिलाई मात्रै होइन, पत्नीलाई पनि आजकल तपाईँ भन्ने चलन आएको छ। हरेकलाई हरेक आत्मालाई आत्माको सम्मान दिनुपर्छ। पतिलाई पनि त त भन्न बेर लाउँदैनन् अनपढहरूले। बाबा भन्नुहुन्छ तपाईँ अक्षर हजुर अक्षर रोयल हो। ठुला मानिसहरूलाई तपाईँ हजुर भनेर भन्नुपर्छ। बाबाले पहिला पहिला राय दिनुहुन्छ, दिल्ली जुन परिस्थान थियो फेरि यसलाई परिस्थान बनाउनु छ, त्यसैले दिल्लीमा सबलाई सन्देश दिनुपर्छ। विज्ञापन धेरै राम्रो गर्नुपर्छ, टपिकहरू पनि बनाइरहनुपर्छ। टपिकको लिस्ट बनाऊ। बाबाले साकार मुरली चलाउँदा हैन, नेपालमा त सेन्टर खोलेको थिएन, भारतमा थियो, दिल्ली राजधानीको कुरा गर्नुभयो। त बाबा भन्नुहुन्छ अब त हरेक देश देशमा सेन्टर खुलिसक्यो, हरेक देशको मुख्य मुख्य ठाउँहरूमा सेवा गर, प्रचार गर ज्ञानको, सबै आएर परमात्मासँग मिलुन्, सबैले आफ्नो आत्मालाई चार्ज गरून्, खुसी प्राप्त गरून्, शान्ति प्राप्त गरून्, यो सेवा गर भन्नुहुन्छ बाबाले। टपिकहरू बनाउनु पर्छ सेवाको लागि, लिस्टहरू, टपिकको लिस्ट राम्रो राम्रो लेख्दै जाऊ। विश्वमा शान्ति कसरी हुन सक्छ आएर बुझ्नुहोस्। 21 जन्मको लागि निरोगी कसरी बन्न सकिन्छ आएर बुझ्नुहोस्। यो हस्पिटल पनि हो जहाँ आत्माको मनको उपचार हुन्छ, मन स्वस्थ हुन्छ। मन स्वस्थ हुँदै गएपछि तन पनि स्वस्थ हुँदै जान्छ। यस्तो खुसीको कुरा लेखिएको होस्। आएर 21 जन्मको लागि निरोगी सत्ययुगी डबल सिरताजधारी बनाऊ। सत्ययुगी अक्षर त सबैमा राख, सुन्दर सुन्दर अक्षर भयो भने मनुष्य देखेर खुसी हुन्छन्। घरमा पनि यस्ता बोर्डहरू चित्र आदि लागेको होस्। बाबाको बच्चाहरूको घर घरमा पनि राम्रा राम्रा चित्रहरूको ज्ञानवर्धक बोर्डहरू लागेको होस्। ठिक छ, आफ्नो कारोबार आदि गर, साथसाथै सेवा पनि गरिराख। कारोबारमा सारा दिन कहाँ रहनु पर्छ र तिमीलाई? माथिबाट केवल रेखदेख गर्नुपर्छ, बाँकी काम त असिस्टेन्टले या म्यानेजरले चलाउँछन्। कोही सेठ उदार दिल छ भने असिस्टेन्टलाई राम्रो तलब दिएर पनि गद्दीमा बसाउँछन्। यो त बेहदको सेवा हो, अरू सबै हो हदको सेवा। यस बेहद सेवामा अति विशाल बुद्धि हुनुपर्छ। हामीले विश्वमाथि विजय प्राप्त गर्छौँ, कालमाथि पनि हामीले विजय प्राप्त गरेर अमर बन्छौँ। यस्तो यस्तो शब्द लेखेर आउँछन् र बुझ्ने कोसिस गर्छन्। मान्छेलाई शब्दले पनि कति आकर्षण खिचाव गर्छ होइन? यस्तो राम्रो राम्रो शब्द राख जो पढ्दाखेरि पनि मान्छेलाई बुझ्न मन लागोस्, जिज्ञासा जागृति होस्। विश्वमाथि राज्य गर्छौँ, कालमाथि पनि विजय प्राप्त गर्छौँ। यस्तो शब्द लेख र बुझ्ने कोसिस गरून् अरूले। अमर लोकमा मालिक कसरी बन्न सकिन्छ आएर बुझ्नुहोस्। धेरै टपिकहरू निस्किन सक्छन्, तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ। त्यहाँ दुःखको नाम निशान पनि रहँदैन। बच्चाहरूलाई कति धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई फेरि के बनाउन आउनु भएको छ, केबाट के बनाउन आउनु भएको छ, यो कुरा सम्झेर के हुन पर्यो? खुसी हुन पर्यो। हाम्रो जिन्दगी कस्तो थियो पहिला? जीवन कौडी जस्तो थियो, कौडी जस्तो बितिरहेको थियो। अब तिम्रो जीवन, तिम्रो हरेक समय, तिम्रो कर्म, तिम्रो सोच विचार, हरेक कुरा के छ?
मूल्यवान छ। तिम्रो कौडी जस्तो जीवन थियो, अहिले तिमी हिरा जस्तो जीवन बनाइरहेका छौ। हिरा तुल्य तिम्रो जीवन हो। त यो सम्झेर बाबा भन्नुहुन्छ खुसी हुनुपर्छ। बाबाले केबाट हामीलाई के बनाउनु भएको छ, हैन? ब्राह्मण बनाउनु भएको छ, कर्मको श्रेष्ठ ब्राह्मण, फेरि ब्राह्मणबाट फरिस्ता बन्छौँ। बच्चाहरूले जानेका छन् पुरानो सृष्टिबाट नयाँ सृष्टि बन्छ। मृत्यु पनि सामान्य खडा छ। खुसी मात्रै हुने होइन, खुसी हुनुको साथसाथमा फेरि अटेन्सन पनि के देऊ, यो देह त छोड्नु छ एक दिन, हैन? मृत्यु पनि सामुन्ने खडा छ। देखिरहेका छौ लडाईँ, देखिरहेका छौ लडाईँ लागिरहन्छ। ठुलो लडाईँ लाग्यो भने त खेल नै खतम हुन्छ, सबै सृष्टि नै ओम शान्ति हुन्छ, हैन? त्यसबाट फेरि नयाँ सृष्टिको सुरुवात हुन्छ, कलियुगी दुनियाँ नै खतम हुन्छ। तिमीले त राम्ररी जानेका छौ। बाबा धेरै प्यारले भन्नुहुन्छ, मिठे बच्चे, विश्वको बादशाही तिम्रो लागि हो। मैले के ल्याएको छु भन्नुहुन्छ बाबा, हातमा तिमीलाई स्वर्गरूपी सौगात लिएर आएको छु, हैन? पिता जब घरबाट बाहिर गएपछि घर फर्किँदा बच्चालाई केही न केही उपहारहरू, खानेकुरा, केही न केही मनपर्ने कुरा ल्याइदिए जस्तै त भगवान पनि परमधामबाट यस संसारमा आउँदा के ल्याउनुहुन्छ? आत्मरूपी बच्चाहरूलाई स्वर्गरूपी उपहार ल्याउनु भएको छ। त्यसलाई हामीले लिन पर्यो। मृत्यु सामने खडा छ, लडाईँ लागिरहन्छ। विश्वको बादशाही तिम्रो लागि हो। तिमी विश्वको मालिक थियौ, विश्वमा तिमीले अथाह सुख देख्यौ, त्यहाँ रावण राज्य नै हुँदैन। त्यसैले यति धेरै खुसी हुनुपर्छ। बच्चाहरूले आपसमा मिलेर राय निकाल्नुपर्छ, पत्र पत्रिकामा छपाउनुपर्छ ज्ञानको सन्देशहरू। दिल्लीमा पनि हवाई जहाजबाट पर्चा खसाउ, निमन्त्रण दिन्छन्, खर्च पनि धेरै कहाँ लाग्छ र? ठुला अफिसरले ज्ञान बुझे भने त निशुल्क पनि गर्न सक्छौ, सकिन्छ। बाबा राय दिनुहुन्छ, जसरी कलकत्ता छ, जहाँ चौरङ्गीमा फर्स्ट क्लास एउटै ठुलो रोयल पसल होस्, सब ग्राहकहरू आउन् त्यहाँ। मद्रास, मुम्बई, ठुला ठुला सहरमा बाबाको ठुलो ठुलो पसल होस्। बाबा व्यापारी पनि हुनुहुन्छ नि, तिमीलाई पाई पैसा लिएर त्यसको बदलामा के दिनुहुन्छ? त्यसैले गाइन्छ रहमदिल, कौडीबाट हिरा जस्तो बनाउने वाला, मनुष्यलाई देवता बनाउने वाला। महिमा त एक बाबाको हो, बाबा नभएको भए त तिम्रो के महिमा हुन्थ्यो र? तिमी कहाँ हुन्थ्यौ, हैन? यसो सोचौँ त, बाबा नपाएको भए हाम्रो जिन्दगी कुन नालीमा परेर गटरमा गिरेको हुन्थ्यो, हैन? त तिमी अहिले कति पवित्र फुल हिरा बनिरहेका छौ। तिमी बच्चाहरूलाई नशा हुनुपर्छ। भगवानले हामीलाई पढाउनुहुन्छ, नरबाट नारायण बन्ने लक्ष्य उद्देश्य दिनुभएको छ। पहिला पहिला जसले अव्यभिचारी भक्ति सुरु गरेका थिए उनीहरू नै आएर उच्च पद पाउने पुरुषार्थ गर्छन्। बाबा कति राम्रो राम्रो पोइन्ट्सहरू सम्झाउनुहुन्छ, बच्चाहरूले भुल्छन्। के गर्छन्? राम्रो राम्रो पोइन्ट सुनाउनुहुन्छ तर बच्चाहरूले भुल्छन्। तब बाबा भन्नुहुन्छ पोइन्टहरू लेख, हैन? लेख्यो भने भुल्दैन, फेरि हेर्न मिल्छ। टपिकहरू लेख्दै जाऊ। डाक्टरहरूले पनि किताब पढ्छन्। तिमी हौ मास्टर रुहानी सर्जन, तिमीलाई सिकाइन्छ आत्मालाई इन्जेक्सन कसरी लाउनु पर्छ भनेर। तिमी रुहानी नर्स पनि हौ, हैन? डाक्टर पनि हौ। ज्ञानको इन्जेक्सन लगाऊ। यो हो ज्ञानको इन्जेक्सन, यसमा सुई आदिको कुरा छैन। बाबा हुनुहुन्छ अविनाशी सर्जन, आत्माहरूलाई आएर पढाउनुहुन्छ। त्यही आत्मा अपवित्र बनेको छ। यो त धेरै सहज छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई हामीले याद गर्न सक्दैनौँ। मायाले विघ्न धेरै पार्छ। यादमा नै मायाले के गर्छ सीता बहिनी? के गर्छ? यादमा मायाले विघ्न पार्छ। त्यसैले बाबा भन्नुहुन्छ चाट राख, सेवाको ख्याल गर, तब धेरै खुसी हुन्छ। जतिसुकै राम्ररी मुरली चलाए पनि योग छैन भने काम छैन। ज्ञान सुनाउन मात्रै ट्यालेन्ट भएर भएन, योग पनि ज्ञानरूपी औजारमा तरवारमा योगको धार छैन भने त्यो तरवारले काम गर्दैन। बाबासँग सच्चा बन्न पनि धेरै मुस्किल छ।
योग छैन भने फेरि तिमी सच्चा पनि बन्न सक्दैनौ, सत्य बन्न सक्दैनौ। यदि हामी धेरै तीक्ष्ण छौँ भने, सम्झन्छन् भने त बाबालाई याद गरेर चार्ट पठाऊ। जो बच्चाले म त ज्ञानमा धेरै ट्यालेन्ट छु, तीक्ष्ण छु भनेर जसले सम्झिन्छ भने उसलाई बाबासँग कतिको याद गरे, बाबासँग मेरो कतिको मनको रिस्ता जुटेको छ हैन, त्यो चार्ट लेखेर फेरि पठाऊ भन्नुहुन्छ बाबाले। अनि बाबा सम्झिनुहुन्छ कहाँसम्म सत्य छन् या झुटा छन्, कतिको सत्य छ त्यो पनि लेख। ज्ञान सुनाउन मात्रै भएर हुन्न, योग र सत्य हुन पर्यो। कहाँसम्म झुटा छन् सत्य छन् थाहा हुन्छ। अच्छा, बच्चाहरूलाई सम्झाए सेल्सम्यान बन्नु छ, अविनाशी ज्ञान रत्नहरूको व्यापार गर्नु छ। अच्छा, मीठे मीठे सिक्की लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर के होला आजको मुरलीमा धारणाको कुराहरू? विशेष बाबाले धारणाको लागि अन्डरलाइन के के कुरालाई गर्नुभयो ल भन्नु एक दुई पोइन्ट। दिलीप भाइजी के भन्नुभयो बाबाले धारणाको लागि? ठुल्ठुलो बाबाको सेन्टर खोला हैन, अरू सबलाई ज्ञानको इन्जेक्सन लगाऊ। इन्जेक्सन लगाउन पनि अक्कल चाहिन्छ, जहाँ पाइ त्यहाँ इन्जेक्सन लगाइदियो भने त बिरामी मर्न सक्छ फेरि हैन। अक्कल चाहियो, समझदार चाहियो, योगी पनि हुन पर्यो ज्ञानको इन्जेक्सन लगाउनलाई। अरू चार्ट पठाऊ, म ज्ञान सुनाउन सक्षम छु भन्ने नसोच, योग पनि हुन पर्यो, सत्य हुन पर्यो। चार्ट पठाऊ भन्नु बाबाले। अरू उदारचित भएर सबलाई केही न केही देऊ। अर्को कुरा के छुटेछ? एकदम ठिक बाबा भन्नुहुन्छ हैन, हरेक व्यक्तिलाई हैन तपाईँ हजुर भनेर बोल भन्नुहुन्छ बाबाले। आश्रय, हजुर हो, बाबाको आश्रय कुरा के छ आजको मुरली अनुसार? पढाइ पढाउनुहुन्छ बाबाले। अच्छा, आजको धारणाको सारमा मुख्य पोइन्ट, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर नशामा रहनुपर्छ, नशामा रहनुपर्छ। मास्टर रुहानी सर्जन बनेर, मास्टर रुहानी सर्जन बनेर सबैलाई ज्ञान इन्जेक्सन लगाऊ, ज्ञान इन्जेक्सन लगाऊ। सेवाको साथसाथै यादको पनि चार्ट राख, यादको पनि चार्ट राख, तब खुसी हुन्छ, तब खुसी हुन्छ। दोस्रो नम्बर, कुराकानी गर्ने, कुराकानी गर्ने चालचलन राम्रो राख्नुपर्छ। कुराकानी गर्ने चालचलन राम्रो राख्नुपर्छ। तपाई भनेर कुरा गर्नुपर्छ, तपाई हजुर भनेर कुराकानी गर्न पर्छ। हर कार्य उदार दिल बनेर गर्नुपर्छ, हरेक कार्य उदार दिल बनेर गर्नुपर्छ। फेरि एकपटक, लक्ष्य उद्देश्यलाई सामान्य राखेर नशामा रहनुपर्छ। मास्टर रुहानी सर्जन बनेर सबलाई ज्ञानको इन्जेक्सन लगाऊ। सेवाको साथसाथै यादको चार्ट राख, तब खुसी हुन्छ। कुराकानी गर्ने चालचलन राम्रो राख्नुपर्छ। तपाई हजुर भनेर कुरा गर्नुपर्छ। हर कार्य उदार दिल बनेर गर्नुपर्छ।
आजको ईश्वरीय वरदानमा बाबाले वरदान दिनुभयो, स्व कल्याणको प्रत्यक्ष प्रमाणद्वारा, स्व कल्याणको प्रत्यक्ष प्रमाणद्वारा विश्व कल्याणको सेवामा, विश्व कल्याणको सेवामा सदा सफलता मूरत भव। स्व कल्याणको प्रत्यक्ष प्रमाणद्वारा विश्व कल्याणको सेवामा सफलता मूरत भव। स्पष्टीकरण, वरदानको स्पष्टीकरण छ। जसरी आजकल हार्ट फेलको शारीरिक रोग बढी छ, हार्ट फेलको शारीरिक रोग बढी छ, आध्यात्मिक उन्नतिमा के रोग छ होला? दुनियाँमा शारीरिक रूपबाट हार्ट फेलको बिरामी बढ्दै गइरहेको छ भने आध्यात्मिक जीवनमा उन्नतिको मार्गमा कुन आउँछ? कुन हार्ट फेल हुन्छ? के कुरामा? आध्यात्मिक उन्नतिमा निराश हुने रोग बढी छ। यो पनि हार्ट फेल जस्तै हो, निराश हुन। आध्यात्मिक उन्नतिमा निराश हुने रोग बढी छ। यस्ता निराश आत्माहरूमा प्र्याक्टिकलमा परिवर्तन देखेपछि नै, प्र्याक्टिकलमा परिवर्तन देखेपछि नै हिम्मत वा शक्ति आउँछ, हिम्मत वा शक्ति आउन सक्छ। सुनेका धेरै छन् तर अब देख्न चाहन्छन्। सुनेका धेरै छन् तर अब देख्न चाहन्छन्। प्रमाणद्वारा परिवर्तन चाहन्छन्। प्रमाणद्वारा के चाहन्छन्? परिवर्तन चाहन्छन्। त्यसैले विश्व कल्याणको लागि, त्यसैले विश्व कल्याणको लागि स्व कल्याण, विश्व कल्याणको लागि स्व कल्याण पहिला, स्व कल्याण पहिला आदर्शको रूपमा देखाऊ। स्व कल्याण पहिला आदर्शको रूपमा देखाऊ। विश्व कल्याणको सेवामा, विश्व कल्याणको सेवामा सफलता मूरत बन्ने साधन नै हो, सफलता मूरत बन्ने साधन नै हो प्रत्यक्ष प्रमाण, प्रत्यक्ष प्रमाण। यसबाट नै बाबाको प्रत्यक्षता हुन्छ, यसबाट नै बाबाको प्रत्यक्षता हुन्छ। जे बोल्छौ, जे बोल्छौ त्यो तिम्रो स्वरूपबाट के होस्? जो हामी बोल्छौँ त्यो तिम्रो, तिमी जो बोल्छौ त्यो तिम्रो स्वरूपबाट प्रत्यक्ष देखियोस्, तब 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 मान्नेछन्। जे बोल्छौ त्यो तिम्रो स्वरूपबाट प्रत्यक्ष देखियोस्, तब मान्नेछन्। आज बाबाले कति राम्रो वरदान दिनुभयो, प्र्याक्टिकल वरदान। स्व कल्याणको प्रत्यक्ष प्रमाणद्वारा विश्व कल्याणको सेवामा सदा सफलता मूरत भव। हैन, स्व कल्याणबाट विश्वको कल्याण कसरी गर्ने, यसको लागि बाबाले प्र्याक्टिकलमा कुराहरू बताउनु भयो। जसरी आजकल हार्टफेलको शारीरिक रोग बढी छ, आध्यात्मिक उन्नतिमा निराश हुने रोग बढी छ, होपलेस हुने रोग बढी छ। यस्ता निराश आत्माहरूमा प्र्याक्टिकलमा परिवर्तन देखेपछि नै हिम्मत वा शक्ति आउँछ। यस्तो हिम्मतहीन आत्माहरू, होपलेसवाला आत्माहरू जब तिमी बच्चाहरूमा हिम्मत र शक्ति देख्छन् परिवर्तनको प्र्याक्टिकलमा, तब उनीहरूमा पनि हिम्मतको आशा हुन्छ, जाग्छ, हिम्मतको ज्योति जाग्छ। सुनेका धेरै छन् तर अब देख्न चाहन्छन्, प्रमाणद्वारा परिवर्तन चाहन्छन्, हैन, परिवर्तनको प्रमाण चाहन्छन् भन्नुहुन्छ बाबाले। त्यसैले विश्व कल्याणको लागि स्वकल्याण पहिला आदर्शको रूपमा देखाऊ। विश्व कल्याणको सेवामा सफलता मूर्त बन्ने साधन नै हो प्रत्यक्ष प्रमाण। विश्व कल्याणमा सफल हुनको लागि के गर्नु पर्यो? पहिला हामीले आफूले गरेर देखाउनु पर्यो। आफू परिवर्तन र प्रत्यक्ष प्रमाण देखाऊ, बल्ल अरू परिवर्तन हुन्छन् भन्नुभएको छ बाबाले। यसबाट नै बाबाको प्रत्यक्षता हुन्छ। जे बोल्छौ त्यो तिम्रो केमा आउनु पर्यो? स्वरूपबाट प्रत्यक्ष देखियोस्, तब मान्नेछन्। स्लोगन, अरूको विचारलाई आफ्नो विचारसँग मिलाउनु, अरूको विचारलाई आफ्नो विचारसँग मिलाउनु, यो के हो? अरूको विचारलाई पनि आफ्नो विचारसँग मिलाउनु, यो के हो त? एक दोस्रालाई रिगार्ड दिनु हो। अरूको विचारलाई आफ्नो विचारसँग मिलाउनु, यही नै रिगार्ड दिनु हो, अरूलाई सम्मान दिनु हो, यही नै रिगार्ड दिनु हो। बाबाले आज सार के बताउनु भएको छ? आज त सबलाई याद होला मुरलीको सार के थियो? प्रभा बहिनी, के छ मुरलीको सार आज? बाबाले भन्नुभएको छ, ल सबले भनौँ है साथ साथमै। मिठे बच्चे ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोल, सेवालाई बढाउनको लागि योजना बनाऊ, मिटिङ गर, चिन्तन गर। प्रश्न, स्थूल आश्चर्य त सबैले जानेका छन्, तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ? उत्तर, सबैभन्दा ठुलो आश्चर्य हो सबैका सद्गति दाता बाबा स्वयं आएर पढाउनुहुन्छ। यो आश्चर्यजनक कुरा बताउनको लागि के छ यस पछाडि? यो आश्चर्यजनक कुरा बताउनको लागि तिमीले आफ्नो पसल सेन्टर भव्य बनाउनु पर्छ, किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्। त्यसैले सबैभन्दा राम्रो र ठुलो पसल राजधानीमा हुनु पर्छ, जहाँ सबैले आएर बुझ्न्। ओम शान्ति, ओम शान्ति।
शांति। ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम